के के बिगारिसिन्छ बच्चाले जसरी। अनि म बनाउँदै बनाउँदै हिँड्छु, भन्दा पनि फरक नपर्ला न। हाई हाई शीतलजी। मुनि त्यो घाँस नखाएर के हेरेर बाख्रा भन्नु कस्तो तर्सिन्छ क्या हाम्रो बाख्रा त। नयाँ मान्छेदेखि तर्सिन्छ खै के खालको बाख्रा हो, त्यो जङ्गलमा चरेर बाख्रा पनि त्यतिखेर जे देख्यो पनि तर्सिने डाम्ना। अचम्मैको। मोबाइल त राख्ने ठाउँै छैन। आज मजाले घाँस खायो बाख्राले नि। अब मान्छेले यहाँ साग खान्छ भरे। कति बजेतिर बाख्रा घर लैजाउँ होला एकछिन बसेर किताब नि हेर्नुपर्ने। भन्नु त गाइस, बाख्रा कति बजी लैजाउँ होला? अगाउनु त अगाइरहेको, यस्तो मजाले घाँस खान्छ। अब यो मकै गोड्ने सोड्ने काम त म सक्दिनँ, कतिखेर गर्नु? इक्जामको बेला नपढेर मकै गोड्न थाल्यो भने त पापै लाग्छ होला नि। फेल भयो भने त बहुतै चित्त दुख्छ होला आफ्नै। त्यही भएर म साग चाहिँ टिपिदिन्छु। अब गोड्नलाई भ्याए मम्मीले सके गर्नुहुन्छ, नगरे मेरो इक्जाम सिधेसी गोड्छु बिस्तारै। के गर्नु त, हाम्रा गर्ने मान्छे नि छैन, खाने मान्छे नि छैन, बुढाबुढी मात्रै। पानी आएको भए कति सप्रिन्थ्यो होला यो साग। हो नि, आउँदैन त पानी मऱ्यो नि। धन्न बाख्रो ज्ञानी भएर खाइरहेछ, नत्र मैले के गर्नु। डोरी लाएर बाँधिदिएछु एउटा बुटा। खाइरहेछ। दुईजनाले मलाई सुन्दै हुनुहुँदो रहेछ। को को दुईजना हुनुहुन्छ पत्ता छैन। त्यही हो गाइस, मकैबारीमा अरू तरकारीसँग मिसाएर तोरी चाहिँ नछर्नु होला। अब यहाँ ठाउँ यस्तो भएर होला कि किराले सबै, तोरीको किराले सबै साग पनि खाइदियो। हुँदा हुँदा यहाँ त धनियाँ नि छर्या छ जस्तो छ नि त। अच्यावै धनियाँ धरी नि छर्या रहेछ हाम्रो आमाले। नछर्या भनेपछि केही होइन। ओइ किरा कति धेरै हो, यस्तो किरा त मकैले खान्छ, मकैलाई खान्छ किराले। कति उखालेर फ्याल्नु, म कति दिनदेखि यही तोरी उखाल्दै फ्याल्दै गरिरहेको छु। थेत्तेरिका। औषधि नि के हाल्नु, औषधि हालेको तरकारी नि खानलाई मन लाग्दैन।